भेटघाट लामै भएछ, के कुरा भयो भन्न मिल्छ अध्यक्ष? गृहमन्त्रीज्यूसँग र महन्त ठाकुर।
राम्रै कुरा भएछ। अहिलेकै समसामयिक परिस्थितिहरूको बारेमा नै हामी यसो छलफल गरिराखेका छौँ।
हजुर,
देशलाई त अब राम्ररी अगाडि लानु पर्यो नि, त्यही विषयमा।
माधव नेपालसँग नि भेट्ने कुरो अध्यक्ष
हिजो भयो भेटघाट,
होइन, आजको केही कुरो?
आजको भएको छैन।
ए भेट्ने भन्ने थियो। हस्, धन्यवाद। अहिलेको बजेट सरकारको बजेट नभएर नेकपा माओवादी केन्द्रको।
यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता।
नमस्कार दर्शकबिन, सङ्घीय संसदको लोत्से हल अगाडि छौँ हामी। लोत्से हलमा अहिले पनि नेकपा एमालेको संसदीय दलको बैठक चलिरहेको छ। आज नेकपा एमालेको संसदीय दलको बैठकमा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटमाथि जुन किसिमको टिप्पणी गरे, यसबाट प्रष्ट हुन्छ कि सरकारमा जे चलिरहेको छ ठिकठाक चलिरहेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको बजेट सरकारको बजेट नभएर नेकपा माओवादी केन्द्रको बजेट जस्तो भएको टिप्पणी गरेका छन् र एमाले एमाले माओवादी माओवादीतिर ढल्किएको बजेट भएको बताएका छन्। यति मात्रै होइन, एमाले अध्यक्ष ओलीले योभन्दा एक कदम अगाडि बढेर यो बजेटको सम्पूर्ण जिम्मा एमाले लिन नसक्ने सम्मको अभिव्यक्ति दिए र आफ्ना सांसदहरूलाई खुल्ला छोडिदिएका छन् यसको विषयमा बोल्नका लागि, बहस गर्नका लागि।
यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट नीति, कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो, अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ।
यसअघि नेपाली काङ्ग्रेसका नेताहरू सरकारमै रहेर सरकारका कामहरूको, सरकारका गतिविधिहरूको विरोध गर्ने गर्थे। अब संसदमा हामी नेकपा एमालेका सांसदहरूले पनि, नेकपा एमाले पनि सरकारमै रहेर सरकारको विरोध गरेको देख्न पाउनेछौँ। विशेष गरेर बजेटको विरोध गरेको हामी देख्न पाउनेछौँ। आज नेकपा एमालेको संसदीय दलको बैठक मात्रै भएन, सङ्घीय संसद भवनमा दुई तीनवटा घटनाहरू अरू पनि भए। नेकपा एकीकृत समाजवादीको पनि यहाँ संसदीय दलको बैठक भयो र त्यही बिचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बिचमा भेटघाटको समय तय भएको थियो र अन्तिम समयमा स्थगित गरियो आजका लागि। हामीले यो विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न पनि गरेका छौँ, माधव नेपालसँग भेट्ने कुनै कार्यक्रम छ भनेर। उहाँले हिजो भेटेँ भन्नुभयो। आजको भेटघाटको विषयमा सोद्धा उहाँले आज भेटघाट तय भएको छैन भनेर भन्नुभयो। अन्तिम समयमा आजका लागि स्थगित गरिएको थियो। भेटघाट लामै भएछ, के कुरा भयो भन्न मिल्छ अध्यक्ष? गृहमन्त्रीज्यूसँग र महन्त ठाकुर।
राम्रै कुरा भएछ। अहिलेकै समसामयिक परिस्थितिहरूको बारेमा नै हामी यसो छलफल गरिराखेका छौँ।
हजुर,
देशलाई त अब राम्ररी अगाडि लानु पर्यो नि, त्यही विषयमा।
माधव नेपालसँग नि भेट्ने कुरो अध्यक्ष
हिजो भयो भेटघाट,
होइन, आजको केही कुरो?
आजको भएको छैन।
ए भेट्ने भन्ने थियो। हस्, धन्यवाद। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज संसदीय दलको बैठकमा त व्यस्त रहे नै, त्यो बाहेक अन्य राजनैतिक भेटघाटहरूमा पनि त्यत्तिकै व्यस्त रहे। यता लोत्से हलमा एमालेको संसदीय दलको बैठक चलिरहेको थियो भने उता भित्रपट्टि एमाले संसदीय दलको कार्यालय, जुन एमाले अध्यक्षको कार्यकक्ष छ भित्र संसदभित्रकै, त्यहाँ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रास्वपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र लोसपाका अध्यक्ष महन्त ठाकुरको बीचमा महत्त्वपूर्ण भेटघाट भयो। यो भेटघाट त्यस्तो समयमा भइरहेको छ जुन समय राजनीतिमा एक हिसाबले हेर्ने हो भने राजनीति सम्पूर्ण हिसाबले शान्त छ, तरल जस्तो देखिन्छ, तर भित्रभित्र केही भइरहेको आभास भइरहेको छ। राजनीति असहज बन्दै गएको परिस्थितिमा नेताहरूको भेटघाट बाक्लिँदै गएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि राजनैतिक भेटघाटलाई तीव्रता दिएका छन्। यो समयमा योभन्दा अगाडि के भयो? योभन्दा अगाडि प्रतिपक्षी दलहरूको बैठक चलिरहँदा, विशेष गरेर मधेसको विषयमा, मधेस सरकारको विषयमा चर्चा भइरहँदा त्यो चर्चा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निजी निवासमा चलिरहँदा त्यहाँ सत्ता घटककै प्रमुख नेतामध्ये एक नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विपक्षी दलहरूकै बैठकमा सामेल हुन, सहभागी हुन बुढानीलकण्ठ पुगे। त्यसपछि सत्ता गठबन्धनभित्रै आशंकाको बादल मडारियो र आलोचना पनि भयो कि एकातिर सत्ता गठबन्धनमा रहने, अर्कोतिर प्रतिपक्षीको बैठकमा जाने, यो कस्तो स्वभाव हो भनेर चर्चा पनि भयो। तर यसको उत्तर माधव कुमार नेपालले दिनै परेन। यसको उत्तर कसले दियो? यसको उत्तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए।
सत्ता समीकरणमै भएका चाहिँ राजनीतिक दलहरू पनि अनि त्यसपछि प्रतिपक्षीहरूको चाहिँ बैठकसँग सँगै बस्न गएका छन् भन्ने सुनिएको छ। यो कुरा के हो भनेर मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै चाहिँ बडो उसमा रमाइलो तरिकाले उहाँले के भन्नुभयो भने, ल अरू समीकरणको चाहिँ नेतृत्व गरिरहेको म आफै बुढानीलकण्ठ गएको तपाईँले थाहा पाउनु भएन र? म आफै पनि त गएकै थिएँ। यस कारणले कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ। हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नुभएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ, यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारण समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्न पर्दैन भन्ने विषयवस्तु पनि राख्नु।
माधव नेपाल सल्लाह गरेर जानुभएको रहेछ प्रधानमन्त्री साहब।
एकदमै एकदमै। माननीय अर्थमन्त्रीज्यूले जसरी एक टङ्कारले दृढताका साथ यो बजेटको सबै विषयवस्तुहरूको बारेमा विषयवस्तु राख्नुभयो अथवा बजेट वक्तव्य पढ्नुभयो, त्यसको पढाइ र दृढताले यसलाई आम जनतामा एक किसिमको आशा, एक किसिमको उत्साह जगायो भन्ने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले लास्टमा संश्लेषण गर्नुभयो। एउटा विषयवस्तु यो थियो भने यो बजेटको मूल ओरिएन्टेसन भनेर भनेको वास्तवमा समाजवादको आधार तयार बनाउनको लागि खास गरेर उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि र सामाजिक न्यायलाई मूल ओरिएन्टेसन बनाएर यो बजेट त्यहाँतिर ढल्केको छ।
राजनैतिक गतिविधिहरू तीव्र भएको छ, हेर्दा शान्त जस्तो देखिन्छ, केही होला जस्तो देखिँदैन भने भित्रभित्र भने अनेक किसिमका प्रयत्नहरू अहिले पनि जारी नै छन्।